यी हाम्रो काँक्रा ऊ खोर्सानी।
खुर्सानी यसरी निमाटेर हालेर खाने रे मम्मी त। ल के हो दिदी त्यस्तो तन न न न परेको? ओ my God. सेलाइ दामी भयो मासु त। मम्मी के हेर्नु भएको?
यी हाम्रो काँक्रा ऊ।
काँक्रो त्यसरी देखाउनु पर्छ?
काँक्रा
किन त नि? अनि यसरी देखायो भने के हुन्छ त?
देखाउनु हुन्न, काँक्रा देखाउँदा यसरी हो।
के हुन्छ अरे त्यसरी देखायो नि?
फल्छ नि। ऊ त्यसरी देखाउनु पर्छ। हाम्रो काँक्रा हेर्दा ऊ।
गाइज, काँक्रो देखाउने स्टाइल।
यसरी हो।
तर धेरै जस्तो मान्छेले त्यसरी नै देखाउँछ है मम्मी।
यसरी देखाउनु पर्छ।
बनाउनु भयो?
यहाँ फलेको यो।
कति धेरै निस्क्यो रे चिचिला।
यी यहाँ जा।
टन्नै भयो रहेछ काँक्रो त।
तैँले त छिचिला देख्या त मोबाइलमा।
देखे, फुल फुलेको देखे नि। यहाँ चाहिँ काँक्रै झुन्डे है।
चिचिला देखाउँदैन त्यो गएर। म त यसरी देखाउन आउँछ कि धेरै आउँदैन।
यसरी देखाउनु पर्छ काँक्रा ऊ। चिचिला यहाँ चाहिँ चिचिला हेर्दैन।
खै फुल मात्रै छ यहाँ त।
हेर्छ कि हेर्दैन, छाया परेर मर्छ अनि।
फुल मात्रै छ।
सामान्य।
गर्दिनँ, तिम्रो अनुहार देखाउँदिनँ के। ढेँडो लभर छोरालाई देखाइदिनु पर्यो अलिअलि।
खोर्सानी।
खुर्सानी यसरी निमाटेर हालेर खाने रे मम्मी त। सुकेको खुर्सानी।
पिरोै भएन यहाँ।
किन मुख लाग्छ भयो तपाईँको?
छैन होला है।
म लिएर आउँथेँ नि खुर्सानी नत्र दिदीको पसलको।
ल ल खायो गाइस, हामी त ढेँडो र राँगो मासु खायो।
गुरुङ भाषामा के भन्छ मम्मी यो ढेँडोलाई?
पैको।
पैको। मकै भातलाई? मकै ढेँडो के?
मकै कहीँ भन्छ।
मकै कहीँ भन्छ?
कालो ढेँडोलाई पैको भन्छ।
ए।
मकै कहीँ त मकैको मकै कहीँ भन्छ।
ए।
ल यिमी नारे कहीँ सोचे गाइस म लु नारे कहीँ।
मिठो भयो मम्मी?
मिठो।
ल के हो दिदी त्यस्तो तन न न न परेको? ओ my God.
यो आन्द्रा भित्रको छाला जस्तो मासु।
पत्रे?
पत्रे।
अँ।
पत्रे नै होइन, छवाला जस्तो।
रागाको।
रागाको पोलेर खाने।
पोलेर खाने। यत्रो खाएर भ्याउनुहुन्छ त यत्रो ठुलो तपाईँले? आमा हो।
यति जा पनि नभ्याउने। धेरै छैन हौ, थोरै छ।
कति हो थोरै? आधी किलो?
अँ।
म त एक पाउ नि खान सक्दिनँ मासु त। हेलो नमस्ते, छ्याजलो, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ माइली दिदी र म भएर मुकबाङको भिडियो लिएर उपस्थित भइसकेको छौँ। हाम्रो आजको मुकबाङमा रहेको छ माइली दिदीको चाहिँ यता कोदोको ढेँडो अनि हड्डी खुट्टी अनि यता पोलेको के भन्छ रागाको भित्रीको मासु, के भन्छ त्यसलाई, आन्द्रा के अरे? आन्द्रा भुँडी होइन हौ, पत्रे के त्यो छाला जस्तो हो त्यो। अनि यता सुप अनि मसँग सादा खाना अनि हड्डी खुट्टी अनि पिउनको लागि पानी। यति भन्दै दिदी र म चाहिँ अब खानाको लागि सुरु गर्छु। सबैजनाले लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। ल दिदी खानु है।
ल। खायो गाइज।
मेरो चाहिँ सेलाइसकेको छ पहिले, दिदीको तातो तातो होला ढेँडो। पहिले त मासै खानु पऱ्यो। मजाले पाकेको रहेछ अहिले, अस्तिको भन्दा अहिले चाहिँ अलिक मजाले पाकेको। हड्डी राख्ने ठाउँै भएन। यो साइडमा राख्नु दिदी।
एउटा भाँडो ल्याउनु।
पर्दैन, यो साइडमा राख्नु।
हामी खाने हो है। अलिकति नुन टक्क भएछ कि।
दामी भयो मासु त।
बाघले जस्तो लाग्यो।
छोराले नि बाघले झरी खायो अरे।
म त
बाघै हो।
बाघै हो नि।
वर्ग चाहिँ।
हामीलाई त
मासु धेरै खान मन लाग्दैन, त्यही भएर म थोरै खान्छु क्या, डाइटिङ गर्ने क्या, धेरै मोटायो।
जात के अरे हाम्रो जातको थरमा नि बर्गा बाघ, दिदीको नामबाट नि बाघ। मासु खाना चाहिँ स्याल।
स्यालो होइन, बिरालो, बिरालो नि फेरि खान्छ। बहुत अच्छी, बहुत बहुत अच्छी होता है।
ओ
यो छोडेर खान्छ।
अनि बिस्तारै गफ गर्दै खानु न नआत्तिकन।
पानी धेरै खानु हुन्न क्या, अहिले खानु सक्दैन फेरि, पानी त पछि खाने हो।
हड्डीको मासु चाहिँ मजाले पाकेको छ ल गाइज। अस्ति नै बनाएकोमा चाहिँ त्यतिखेर त्यो मजाले अहिलेको हेरी चाहिँ त्यो अलि नपाकेको के, तनाउनु तन्काउँदै खानु पऱ्यो क्या। हामीलाई चाहिँ फेरि प्ल्यात प्लुत भएको मन पर्दैन कि,
म त तन्काइकन यति धेरै खाने।
सिटी लाएर प्ल्यात प्लुत बनाएको, सिटी लाएर प्ल्यातप्लुत बनाएको मन पर्दैन हामीलाई त, मजाले पकाउने हो बरु।
जो छ लानु।
जुन यही त।
यो खानुपर्छ भयो भए यहाँ छ नि। अब सबै खानुपर्छ। तिमी खाउ न यो।
मलाई त मन पर्दैन। नुन चाहिँ अलिक चस्तै भएछ है। ढेँडो हालिदिनु तपाईँलाई?
यो खानु।
यो खाने? म थोरै भात खान्छु।
धेरै मोटायो कि, हड्डी नदेख्ने मोटाएको नि।
धेरै हड्डी खाएर।
फल मासु मात्रै खानु पर्थ्यो कि। नुन आमामा कति चर्को। ल खाएँ गाइज। तातो तातो मिठो हुन्छ है यो।
खाना हाल्ने।
सेलाई त पुग्यो सबै। दिदीलाई त यस्तो 1 किलो ल्याएर बनाइदियो भने नि खान्छ, 1 किलो सर्लक्कै।
यो मात्रै त खानु सक्छ, अरू अरू सक्दैन। पकाएको चाहिँ खान सक्दैन।
पोलेको मात्रै। मलाई चाहिँ खासै मन पर्दैन यो भित्रीको, जे राँगाको होस् या खसी बोका कुखुरा केही पनि मन पर्दैन मलाई भित्रको चाहिँ।
बाख्रा चाहिँ अलिक बनाउँछ, बाख्रा खसीहरू।
पसिना हेर्नु पसिना।
आउँछ झन् पसिना।
छोरी कहाँ गएछ, मम्मीलाई टिस्यु ल्याइदियो भन्नु पऱ्यो भनेको त। आमामा हड्डी, यो हड्डी केले खाने?
दाँत दुखेले
यो त अलिक टाढो फालिदिनुपर्छ यो हड्डी त।
टोक्छ सुइटीले।
खाँदैन बिचरा।
अघि त कराङ कुरुङ खाएको एउटा हड्डी दिएको
हो यी यस्तो कुरकुरे हो कि खाने त्यसले।
होइन। इच्छाले यत्रो एउटा दिएको, उसले नि एउटा खायो।
खतरा मिठो भयो आज। मलाई चाहिँ ढेँडो अरूले खाएको चाहिँ कस्तो मनपर्छ है, चट्ट चुडाएर चप्प चोपेर कप्प हालेर नल्ला निल्छ, कस्तो मजाले खान्छ। अर्काले खाएको देख्दा चाहिँ मनपर्छ। अनि ढेँडो आफूले पनि त्यसरी खान्छु भन्यो भने चाहिँ आफूले खाएको त आफैले हेर्दा पनि कस्तो नमिठोरी खाएको जस्तो लाग्छ क्या।
मलाई त मिठै हुन्छ।
तपाईँ त ढेँडो लभरै भइहाल्यो। म त त्यो त्यत्तिकै खाइरह, मिठो भएको थियो। खासै खाइरहने मान्छे होइन नि त, बरु पकाएर दिन्छु मैले।
त्यही हो। त्यही हो।
खानु न, किन खानु छैन तपाईँ? सक्छ? त्यहाँ दुख्यो
दिमाग है मेरो दिमाग दुखेको।
धेरै मासु खाएर।
कहाँ धेरै खाएको छु त? मासु धेरै खाएको देख्यो हो।
त्यही त नि, देखाएन, चपाएर निल्या मात्रै हो बिचरा,
मैले मासु धेरै खाँदैन।
खाँदैन त नि बिचरा। माइली दिदीले कहिले मासु खाँदैन, बल्ल बल्ल यति पनि यति नै खानु न दिदी, खानु न दिदी भनेर बल्ल बल्ल यति खोलाएको, खानै मन छैन भन्दै खाइरह बिचरा। उसलाई त गुन्द्रुकको झोल अनि के भन्छ अरे मुलाको चाना हो त्यस्तो तरकारी मनपर्छ क्या, यस्तो मासु सासु खाने मान्छे होइन हो। पुरा सिरियस भएर खाइरहेको रहेछ क्या। मेरो यहाँ फेरि दाँतभरि अड्क्याला मासु।
मासु खाएपछि अड्किहाल्छ नि, हामी जसरी भात खानुपर्छ कि।
मान्छेहरूले यस्तो यो मुकबाङ भिडियो बनाउँछ नि, यत्रो यत्रो हड्डी हालेर कस्तो खाम खाम लाग्छ। तर अस्ति बनाएर खाएको म त पुरै रिँगटा लाएर मासु देखेरै। अनि अहिले चाहिँ मेरो भागमा चाहिँ सानो सानो राख्नु दिदी, अनि तपाईँको भागमा ठुल्ठुलो राख्नु भनेर त्यसरी पकाउनु लाग्यो दिदीलाई। हामी चाहिँ अरू सबै सब घरको सबैजनाले खाएर भ्यायो, सानो सानो बनाएको थियो घरकोजनाले चाहिँ, उसले खाने मात्रै ठुल्ठुलो बनाएको। तै ल तै तै तै
अहिले खानु कि टाइम लाग्यो कि।
टाइम लाग्यो। ल गाइज, हामी दिदी बहिनीको मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आज चाहिँ हामी बिदा हुन्छौँ। Bye bye, love you guys.
Bye bye.